सरकारको कमिटमेन्ट हामी चाहिँ विगतको भुक्तानीलाई यो आर्थिक वर्षमै रापसाप गर्छौँ, त्यो भुक्तानी हामी पुरापुर गर्छौँ भन्ने सरकारको कमिटमेन्ट छ। जिल्ला दर रेटसँग जोडिएको विषय त्यतिखेर खास गरी सरकारले सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूले साउन महिनामा नयाँ आर्थिक वर्ष प्रारम्भ हुँदाखेरि त्यतिखेर तीनवटा जो पाइकमा पर्छ उपलब्धता हुन्छ, त्यहाँ चाहिँ सिमेन्ट उत्पादकसँग कोटेसन माग्छ, उहाँहरूले प्राइसिङ दिनुहुन्छ, त्यो प्राइसिङको आधारमा दर रेट कायम हुन्छ। त्यो दर रेटभित्र पनि 10% आसपासमा चाहिँ लागत कस्ट बढ्यो भने यति चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने पनि काउजहरू राखेको हुन्छ। हामी यही सेरोफेरोमा 10-15 कति सकिन्छ, आज जो 50%, 60% या 75% सम्मको मूल्य वृद्धि भन्ने छ, यो अहिले पनि होइन, सत्य होइन। यसमा मन्त्रालयले अत्यन्त निगरानी गरेको छ। कार्टेलिङको विषय, अभावको विषय या यो चाहिँ हामीले आम उपभोक्तासम्म पुग्दाखेरि सिमेन्ट उद्योगबाट ढुवानी हुँदा डिलरसम्म पुग्दा, डिलरबाट अझ चाहिँ उपभोक्तासम्म पुग्दाखेरिका केही उत्पादक सङ्घले पनि राखेका छ। ढुवानीमा केही मूल्य वृद्धि चाहिँ भएकै देखिन्छ। अनि कोइला हामी आयात गर्छौँ, त्यसमा पनि थोरै मूल्य वृद्धि भएको देखिन्छ। खास गरी यो लोड सेडिङले पनि उत्पादनमा केही प्रभाव चाहिँ पारेको छ। अब यो कम बेसी कति छ यसको तथ्य अवश्य आउनेछ र यसलाई चाहिँ हामी फेरि न्यूनीकरण गर्ने कुरामा पनि सरकारको आवश्यक तयारी गर्ने कुरा, लोड सेडिङ मुक्त गर्ने कुरा, त्यसमा अरू आवश्यक प्रक्रियाहरू सरकारले अगाडि बढाउँछ। र अहिले पनि पछिल्लो जानकारी हाम्रो चाहिँ अप्पर तामाकोशी जो हिजो क्षतिग्रस्त भएको थियो त्यो त्यसको मर्मत सम्भार भइसकेपछि अझ हाम्रो लोड सेडिङलाई मुक्त गरेर विशेषतः उद्योग जो अत्यावश्यक उद्योगभित्र पर्ने अवस्थामा आएको छ जो सिमेन्ट उद्योग, यसलाई चाहिँ हामीले बरु अरू ठाउँमा कटौती गरेर पनि उत्पादनमा हामीले चाहिँ लोड सेडिङ मुक्त गरेर अगाडि बढ्ने कुरामा सरकारको प्राथमिकता छ। यो उदयपुर र हेटौडामा प्रति बोरा 150 घाटा छ। अब घाटै खाएर तपाईँहरू चाहिँ दिनुहोस् भन्ने त त्यो चाहिँ सम्भव देखिँदैन। उद्योगीहरूका कुराहरूलाई पनि हामीले यो मन्त्रालयको फेरि उद्योगलाई जोगाउनु पर्ने पनि छ, सहज आपूर्तिको विषय पनि छ, मूल्य समायोजनको विषय पनि छ। यो तिनटै कोणबाट मन्त्रालयले आवश्यक समन्वय गर्नेछ। उद्योगलाई पनि हामीले आजको आत्मनिर्भर उद्योग निर्यात गर्न सक्ने, अघि चाहिँ मान्यज्यूहरूबाट आयो निर्यात अनुदानको कुरा, यो विषयमा पनि 8% सम्म 100% नेपाली स्रोत साधनमा आधारित उद्योगहरूलाई सरकारले इन्सेन्टिभ दिने कुरा, निर्यात अनुदान दिने कुरा। अब यो गत वर्षको निर्यात बाँकी छ, गत वर्षको बजेटले पर्याप्त बजेट छुट्याएको थिएन, यो शीर्षकमा 90 करोड थियो, त्यो हामीले दियौँ, विगतको दायित्व बाँकी थियो। अहिले पनि 1 अर्ब 19 करोडको आसपासमा यो शीर्षकमा बजेट छ, यो पनि पर्याप्त छैन। हामीले सबै निर्यात अनुदान दिने हो भने झन्डै 3.5 अर्ब निर्यात अनुदानमा खर्च हुन्छ। त्यो पनि अहिलेसम्म दिएको अभ्यास भनेको 4% आसपास हो, त्योभन्दा बढी चाहिँ दिएको छैन। हामीले चाहिँ लागत हेरिकन दिने भनेका छौँ, 8% सम्म पनि जाने भनेका छौँ। तर अहिले चालु आर्थिक वर्षको बजेट बनाउँदाखेरि पनि मैले मन्त्रालयमा को तर्फबाट अर्थमन्त्रीज्यूसँग राखेको थिएँ कुराकानी, यसलाई या त चाहिँ दिने हो भने सरकारको कमिटमेन्ट पुरा गरौँ, जति बाँकी छ यो आर्थिक वर्षमा जति हुन्छ टेन्टेटिभ त्यो अनुसारको बजेट राखौँ। त्योभन्दा पनि बजेट अहिले चाहिँ मैले भने 1 अर्ब 19 करोड समथिङ लाख रुपियाँको फिगरमा चाहिँ त्यो आसपासमा छ। इन्डियाको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा हामी छौँ, तर हाम्रा वस्तुहरू सिमेन्ट, फुटवेयर जस्ता पाता लगायतका के के कृषिजन्य काठ, यो काष्ठ जस्ता थोरै जान्छन्, त्यो पनि छिमेकी मुलुकको छेउछेउमा मात्रै पुग्छ। त्यसमा उहाँहरूले चाहिँ जुन अहिले चाहिँ कडाइ गरेको छ, यो नेपालका लागि मात्रै होइन, अरूका लागि पनि हो। र यसमा चाहिँ हामीले विषयलाई गम्भीरतापूर्वक उठाएछौँ, उहाँहरूले चाहिँ सकारात्मक रूपबाट हाम्रो प्रस्तावलाई स्वीकार्नु भएको छ।